आज म मरेको छु। हो, म मरेको छु, तर अझै जिन्दगीको कथा बाँकी छ। मान्छे मरेपछि कथा सकिन्छ भन्ठानिन्छ, तर मेरो कथा त मरेपछि सुरु भएको हो। तपाईँले कहिल्यै सोच्नुभयो, कुनै दिन तपाईँको जिन्दगीले तपाईँलाई नै प्रश्न गर्छ, के तिमी साँच्चीकै बाँचिरहेको छौ? त्यसैको उत्तर खोज्ने यात्रा हो यो कथा। पछिल्लो जन्मदिनमा म एक्लै थिएँ। साथीसँग बोल्न मन लागेन। आमा बाबु त सहरबाट टाढा थिए। मोबाइलको नोटिफिकेसनमा ह्याप्पी बर्थडे लेखिएको थियो, तर त्यो खुसी मेरो मनभित्र थिएन, किनकि जिन्दगी मलाई स्वचालित मेसिन जस्तै लागिरहेको थियो। बिहान उठ, काममा जा, फर्की, सुत, अनि त्यही रुटिन दोहोऱ्याउ। तर एक दिन अचानक लिफ्टभित्रै अड्किएँ। त्यो 2 मिनेटको अँध्यारोले मलाई पुरै जिन्दगी देखाइदियो। लिफ्टभित्र अड्किँदा म रौँला भन्ने लागेको थियो, तर म हाँसेँ, किनभने मसँग के थियो थाहा छ? एउटा चुइगम। त्यो चुइगम चपाउँदै सोच्दै थिएँ, हे भगवान्, म यहीँ मर्छु र मेरो अन्तिम चपाएको चिज चुइगम होला। जीवन कहिले कति लाज लाग्ने तर रमाइला कुरा गर्छ भनेर बुझेँ। त्यही चुइगमले मलाई जिउने बहाना दियो। लिफ्ट खुल्यो, म बाँचेँ। तर जब घर पुगेँ, आमाको फोन आयो, बाबा अस्पतालमा छन्। त्यो पल म फेरि भाँचिएँ। किन मलाई यात्रातिर तानिएको हो? मैले आकाशतिर हेरेर सोधेँ, तर जवाफ आयो, जब तिमी बिर्सन्छौ कि जीवन अन्त्य हुन सक्छ, त्यही बेला जीवनको अर्थ थाहा पाइन्छ। त्यही रात सपना देखेँ, म बालक हुँ र एक रात आमाले म माथि रजाई ओढाइरहनु भएको थियो। तर अनुहार हेर्दा त्यो आमा होइन, कालो कपडामा डरलाग्दो आकृति। झस्किएर उठेँ। पछि बुझेँ, त्यो मेरो डर थियो, हेर्ने डर, एक्लिने डर, जिन्दगी बुझ्न नसक्ने डर। एक दिन अनलाइन क्लास लिँदै गर्दा एउटा बच्चाले प्रश्न गर्यो, सर, तपाईँ किन पढाउनुहुन्छ? मैले भने, किनकि म पढाउँदा म आफै बाँचिरहेको महसुस गर्छु। त्यस दिन बुझेँ, हामीले गर्ने कामले मात्र होइन, त्यसको पछाडिको कारणले जिन्दगी बन्छ। अब म फेरि त्यही कुरा भन्छु, म मरेको छु, तर त्यो पुरानो म, जो बाँच्थ्यो अरूको मापदण्डमा, जो डराउँथ्यो, जो कहिले रोएन, जो कहिले खुलेर हाँसेन। आज म नयाँ छु। म बाँच्न थालेको छु, हाँस्न, रुन, डराउन र फेरि उठ्न थालेको छु। तपाईँले कहिले आफ्नो ऐनामा हेरेर सोध्नु भएको छ, म साँच्चीकै बाँचिरहेको छु? यदि छैन भने एकपटक सोध्नुहोस्, किनकि यही प्रश्नबाट सुरु हुन्छ तपाईँको वास्तविक यात्रा। एक्लो बाटोको मुस्कान।